नै तपाईँले दिनुभएको थियो कि महेश बर्तौलाज्यू माननीयज्यूको त्यो खालको प्रतिक्रियालाई कसरी लिनुहुन्छ यहाँले?
अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा मध्यरातमा के सम्झौता भएको हो यति बेलासम्म तपाईँ हामी कसैले हेर्न पाएका छैनौँ। यस्तो गुपचुप गरिराख्न पर्ने सम्झौता किन आइलाग्यो उहाँहरूलाई? त्यसरी सबभन्दा पहिला त नेकपा एमाले त्यो कुरा अहिलेसम्म राम्रोसँग जवाफ दिन सकेको छैन। अब दोस्रो, उहाँहरूले संविधान संशोधनको एउटा हल्ला पिटिराख्नु भएको छ। आधिकारिक कुरा त के हो, मैले अघि नै भने उहाँहरूको बाहिर आएकै छैन। हाम्रो अहिलेको संविधानको ब्युटी भनेको धर्मनिरपेक्षता हो र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा थिए तिनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्ने गरी समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका आधारमा हामीले अधिकारको सुनिश्चित गरेका हौँ। र उहाँहरूले अहिले हामीले भनेका सुन्यौँ, प्रतिनिधि सभाको चाहिँ यो व्यवस्थालाई हटाएर उहाँहरू राष्ट्रिय सभातिर फ्याँक्न चाहनुहुन्छ यो समावेशीको चाहिँ प्रतिनिधित्व प्रणालीलाई, प्रदेशका चाहिँ आकार प्रकारहरू खुम्चाउने भन्ने र हल्ला गरिराख्नु भएको छ।
समानुपातिक हो।
तर मैले अघि नै भने नि, आधिकारिक कुरा केही छैन। एमालेको महासचिव कमरेड शङ्कर पोखरेलले फेसबुकमा हाल्नुभयो र ट्विटबाट मेन्सन गर्नुभयो, त्यो दुईवटा कुरा हेरेको हामीले। तर पनि अब यो कस्तो भयो भने हामी यहाँ बसेर अधिकार तल केही पनि नदिने प्रदेश र स्थानीय सरकारलाई। तपाईँ हेर्नु न, प्रहरी समायोजन ऐन बनाएको छैन, त्यसमा कसैको ध्यान जाँगरै छैन। निजामती कर्मचारी ऐन बनाएर तललाई अधिकार के दिने हो दिएकै छैनौँ। शिक्षा ऐन यहीँ छ, भद्रगोल स्थितिमा छ भन्दा आधारभूत र महत्त्वपूर्ण कुरा जो तल हामीले कानुन बनाएर दिनुपर्ने प्रदेश र स्थानीय तहलाई त्यतातिर चाहिँ ध्यान नदिने। योभन्दा अगाडि चाहिँ डोरी लाएर बाँधेर अनि त कुदिनस् भने जस्तो कुरा थियो। अब त कहाँ पुग्यो भने डोरी लगाएको मान्छेले त हिँडिनस् कुदिनस् भनेर त्यसको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो कि तल प्रदेश र स्थानीय सरकारलाई अधिकार नदिने अनि तिनले काम गरेनन्, पर्फर्मेन्स आएन भनेर तिनलाई चाहिँ भत्काइदिने भनेको कुरा त त्यस्तो नहुन गयो। यसरी हेर्दा हाम्रो भनाइ के हो भने यस्तो पश्चगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले प्रतिवाद गर्छै गर्छ नि। त्यसबेला त्यसको नेतृत्व हामीले गर्नै पर्छ, किनभने त्यसैका निमित्त हामीले रगत बगाएर जनयुद्धमा गएर ठुलो चाहिँ त्याग बलिदानका साथ आएको भन्दा त्यो अधिकार हनन गर्ने, खोस्ने र संविधानको ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नुभयो भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ र?
भनेको आज महेश बर्तौलाजीको तपाईँप्रतिको कटाक्षलाई तपाईँले सामान्य रूपमै लिनुभयो।
ठिक छ, अब के जातिको खुट्टो काट भन्दा बित्तिकै झिक्छ रे भनेको जस्तो अब उहाँहरूले एउटा प्रतिक्रिया दिनुभएको छ, संसदमा बहस हुँदै जाला। तर हामीले भन्यौँ ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने हो भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।
जस्तो नि अहिलेको समग्र अवस्था हेर्दाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ राजीनामा किन नगर्नुभएको भन्ने नै प्रश्न एकपछि अर्को गर्दै साथीहरूले राखिरहनु भएको छ, विशेष गरी कङ्ग्रेस र एमालेका साथीहरूले। प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुको अगाडि अथवा यो अहिले जुन विश्वासको मतको प्रक्रियामा गइरहनु भएको छ 28 गते, यसको मूल कारण चाहिँ के हो त माओवादी केन्द्रको?
कङ्ग्रेसको त खास बोल्नु भएको छैन।
एमालेका साथीहरू बढी हुन्छ, तर
विशेष समय पनि हिजो पनि आज पनि हेर्नु होला बोलेका नेताहरू र बोल्नुभएका चाहिँ मान्यजीहरूले पनि बाढी पहिरो यस्तै यस्तै अरू कुरा बोल्नु भएको छ र राजनीतिका बारेमा बोल्नु भएको छैन। अब एमालेका कामरेडहरूले मान्यजीहरूले बोल्नु भएको छ, उहाँहरू त अघि एकजना मान्यले त अघि एक घन्टाभित्रै राजीनामाले भन्नुभयो होइन। संविधानले यस्तो स्थितिमा आफ्नो दल विभाजित भएमा या साझेदारी गरेर गठबन्धनमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेछ भनेर संविधानले व्यवस्था गरेको छ। आगामी 28 गतेका निमित्त सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि संसद सचिवालयमा पत्र दर्ता गराउनु भयो र हिजो सम्मान्य सभामुखले हामीलाई जानकारी पनि गराइसक्नुभयो। भन्दा संविधानमा जे कुराको व्यवस्था छ त्यसलाई हामीले लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छौँ भनेका हौँ। संविधानमा भएको संवैधानिक अधिकारलाई प्रधानमन्त्रीले अभ्यास गर्छु भन्दा यो राजीनामा कि राजीनामा भन्ने जे बाल हट गरिराख्नु भएको छ, उहाँहरू कहीँ न कहीँ त्यो बेचन झाले बेचैनी दिएकोबाट चाहिँ अझै चैन फिर्ता भएको छैन भन्ने बुझ्न सकिन्छ।
सरकार अहिले कङ्ग्रेस एमालेको गठबन्धन भनेकै नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, यस्तै यस्तै भ्रष्टाचारको काण्ड नै हो त।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मान्य मनिष झाले एउटा तथ्य राख्नु भएको छ। उहाँसँग मैले भेटेर कुरा त गर्न पाएको छैन। उहाँले एउटा तथ्य के ल्याउनु भयो भने बेचन झा भारतीय नागरिक थिए, मधुबन जिल्लाबाट उनको आधार कार्ड समेत भएको कुरा पनि उहाँले तथ्य त्यहाँ राख्नुभयो।
मधुबनी।
मधुबनी या कुन कुन जिल्लाबाट जे होस् उनी भारतीय नागरिक थिए भन्ने कुरा चाहिँ प्रमाण छ भनेर भन्नुभयो। र क्याबिनेटले नै निर्णय गरेर उनलाई चाहिँ नेपाली नागरिकता दिएको रहेछ भनेर पनि भन्नुभयो। के हो त्यो कुरा होइन, अब प्रमाण हेर्दै गएपछि जाला। तर मलाई के लाग्छ भने अब एकैचोटि त्यो आएर मात्रै यस्तो भयो भन्ने त धेरै बलियो तर्क हुँदैन। एमाले र कङ्ग्रेस दुवै पार्टीलाई लागेको के थियो भने 32 सिटे लिएर अरू साना पार्टीहरूले खेलाइ खेलाइ हामीलाई चाहिँ अब यता र उता जुधाइराखे भन्दा सानो सिटकाले प्रधानमन्त्री लिएर हामीलाई खेलाउने, हामी 80-90 वरिपरि भएकाहरू चाहिँ खेलिनुपर्ने भन्ने एउटा भावना चाहिँ उहाँहरूसँग थियो। र त्यो कुण्ठा भने पनि भयो, भावना भने पनि भयो। त्यसमा एकैचोटि अब यो विषय आयो र बरु दुइटै एकातिर गिरिबन्धु टी स्टेट छ, अर्कोतिर बेचन झा आइलाग्यो भन्दा बरु यी सबै सामसुम पनि गर्न सकिने, यी जम्मै गर्न सकिने, अगाडि जान सकिने, मिलिहाले संविधान संशोधन पनि गरिदिने, त्यो उहाँहरूलाई स्वाद पनि होला केही, त्यो गर्न पाए हुन्थ्यो भन्ने यी जम्मै कुराले त्यहाँ पुऱ्यायो भन्ने विश्लेषण गर्न सकिन्छ।
जस्तो मानवजी, अब अहिले जसरी तपाईँहरूले विश्वासको मत लिँदै हुनुहुन्छ तपाईँका प्रधानमन्त्रीले, अब यहाँले भन्नुभयो संविधानले दिएको छ होइन, 76को 4तिर होला, 100 दिनभित्र के अरे 30 दिनभित्र चाहिँ विश्वासको मत लिने भन्ने कुराहरू, त्यो प्रक्रिया हामीले पुरा गर्दैछौँ, त्यही संविधानकै अधिकार प्रयोग गऱ्यौँ भनेर भन्दै गर्दा र तपाईँहरूको कता कता इन्ट्रेस्ट विश्वासको मत चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँहरूका पार्टी अध्यक्षले अहिलेका प्रधानमन्त्री लिन नसक्दा विश्वासको मत प्राप्त भएन भने 3तिर जाओस् भन्ने पनि तपाईँहरूको कता कता अवस्था देखिन्छ। के तपाईँहरू अब 3मा जाँदा शेरबहादुरजी नै हो भनेपछि कतै कहीँ कतै आफूले विश्वासको मत लिन नसक्दा माओवादीले शेरबहादुर देउवाजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने लाइनमा गएको हो, त्यो आशंका पनि देखियो कि?
त्यो कता कता भन्ने कुरै छैन, लुकाएकै छैन नि त्यो त।
ए प्रष्टै हो त्यो,
संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत लिन सकेन भने स्वत 76को उपधारा 3 अन्तर्गतको सरकार बन्छ। यदि 76को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76(2) धारा अनुसार सरकार बन्छ।
त्यो मार्ग प्रशस्त भयो।
पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि। हाम्रो संविधानले के भनेको छ भने चारवटा स्थितिमा विश्वासको मत लिन नसकेमा, राजीनामा दिएमा, त्यस पछाडि मृत्यु भएमा मात्रै पदमुक्त हुन्छ भन्दा धारा 76को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा नदिए पछाडि उसले विश्वासको मत फेस गर्छु भनेपछि त्यहाँ संविधानमा बकाइदा के गरेको स्पष्ट उल्लेख गरिएको छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने स्वत धारा 3 उपधारा 3 जान्छ भनेको छ। भनेपछि हाम्रो भावनाले, हाम्रो चाहनाले कोही व्यक्ति विशेषलाई रोक्ने बनाउने भन्ने कुरै छैन नि। संवैधानिक रूपमा जे व्यवस्था छ, संविधानभन्दा माथि सम्मान्य राष्ट्रपति पनि हुनुहुन्न। सम्माननीय राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार नै आह्वान गर्नुपर्छ र अर्को नयाँ सरकारको लागि बाटो हुनुपर्छ।
भनेको राष्ट्रपतिज्यू 2मा जानुभयो भने तपाईँहरू रिट हाल्नुहुन्छ, अदालत जानुहुन्छ।
बाँकी मलाई अहिले हामी त्यसरी नसोचौँ न, राष्ट्रपतिको परिकल्पना त संविधानको रक्षाका निमित्त हो। एउटा लामो जीवनभरि निष्ठाको राजनीति गरेको चाहिँ व्यक्तित्व सम्मान्य राष्ट्रपतिको चाहिँ पोजिसनमा हुनुहुन्छ, भूमिकामा हुनुहुन्छ। धेरै सोची विचार गरिकन त्यसबेला मतलब उहाँलाई नै यो राष्ट्रपतिको पद संविधान रक्षाका निमित्त सुहाउँछ भनेर बनाइएको हो नि। त्यसैले संविधान रक्षाका निमित्त निकै गहन मन्थन गरेर त्यो जिम्मेवारी प्राप्त गरेको चाहिँ सम्मान्य राष्ट्रपतिले संविधान मिच्नुहुन्छ भनेर अहिले किन बहस गर्ने? त्यसैले त्यसो नगरौँ
ल ठिकै छ, तपाईँहरूको एक्सपेक्टेसन अनुसार 3मै जानुभयो अरे, त्यसपछि देउवाजीले पनि 30 दिनभित्र विश्वासको मत त लिनुपर्छ 4 अन्तर्गत, अनि देउवाजीलाई विश्वासको मत दिन्छ माओवादीले?
पर्यो। त्यो चाहिँ गर्भमै रहेको कुरा भयो होइन, बाँकी नै छ नि, बाँकी छ। हामी अझै मन्थन छलफल गर्दै जाउँला, घटनाक्रमहरूले कस्तो मोडहरू लिन्छ। तर हामीलाई के लाग्छ भने संविधानको उल्लङ्घन नहोस्, संविधानको सम्मान गरिनुपर्छ, संवैधानिक रूपमा जे कुराहरूको व्यवस्था छ त्यो अनुसारै जानुपर्छ। संविधान मिच्ने काम अब दुईटा पार्टी मिलेर दुई तिहाई नजिक पुग्यौँ भनेर सङ्ख्याको मुडे बलमा लोकतन्त्रका माथि हस्तक्षेप गर्न थाल्नुभयो भने त्यो लोकतन्त्र होइन, त्यो सङ्ख्याहरूको तन्त्र हो। सङ्ख्याहरूको तन्त्रलाई हामीले प्रतिवाद गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, त्यो भनेको यो संविधानको रक्षा गर्नु।
हस्, धन्यवाद।
धन्यवाद।
यो नेकपा एमालेका प्रमुख सचेतकले यहीँ उभिएर भन्नुभयो कि माधव नेपालको दोकान बन्द भयो। यहीँबाट सुरु गरौँ, के साँच्चीकै तपाईँहरूको दोकान बन्दै भयो?
अब हाम्रो दोकान अथवा एकीकृत समाजवादी पार्टी दोकान थाप्न आएको होइन। हामी संसदमा प्रभावकारी भूमिका खेल्नकै लागि आएको हो। सकिन्छ भने 5 दलीय गठबन्धनकै सरकार बनाउने भनेरै आएको हो। बरु हिजोको दिनमा पटक पटक संसद विघटन गर्ने राजनीतिक दल नेकपा एमाले जो छ, अब त संसद विघटन गर्ने समय त छैन, पाइँदैन, पाए पनि सर्वोच्चले उल्ट्याइदिन्छ। त्यसैले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने राजनीतिक दल नेकपा एमालेको दोकान सकिएको मात्र होइन, पुरै सुकिसकेको छ। यही हाम्रो समाजवादीको दोकान हराभरा अझ नेपाली समाजले चाहेकै जस्तै सामान उत्पादन गर्ने, बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा एमालेको दोकान सकियो भन्दै गर्दा घुमी फेरि फेरि सत्ताको बागडोर चाहिँ एमालेसँगै पुग्यो।
तपाईँ 28 गते बेलुकी हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
अनि आधार के?
जस्तो क्रम आधार बताइदिनुहोस्।
आधार प्रश्न गर्नुहोस् माननीयज्यू, 3मा कसरी पुग्छ?
आधार त हेर्दै जानुहोस् न, नेपालको होइन। अनि दुईमा घुमी घुमी दुईमा रहन पाइन्छ त?
अनि दुईकै लागि सहमति भएको अरे नि त माननीयज्यू,
राष्ट्रपति सहमति गरेको होला नि, तर त्यो सम्भव छैन। अनि दुईमा घुमिराख्ने हो भने 3 किन बनाइयो, 4 किन बनाइयो, 5 किन बनाइयो, 7 किन बनाइयो, 9 किन बनाइयो? त्यसरी 2बाट 3 आउँछ, 2बाट 2 आउँदैन, 2बाट 1 आउँदैन, 2बाट 3 हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले सभापति यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
एमाले
कन्फर्म हो शेरबहादुर देउवा अबको प्रधानमन्त्री प्रचण्डजी पछि
कन्फर्म हो। केपी ओली हेरेको हेरे, कोले के हेर्छ नि भन्छ नि त, त्यही हेरेको हेरे गर्छन्। बेलुकी 12, 1, 5, 6 बजीसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्।
28 गते बेलुकी ओलीजीले।
तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारदलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो। आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू।
यसो सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि। परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न। समय आउँछ, समय आएपछि देखिन्छ।
भनेपछि देउवाजीले पनि फेरि विश्वासको मत त 30 दिनमा लिनुपर्छ। देउवाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ।
हामी विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ र पुरानै गठबन्धन बिउतिन्छ।
ए
भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्ष।
अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्।
बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयजी, यो त हल्लिने बोली हो नि यो त।
बालको त डेली हल्ल्या, बारदली त सानो भूकम्पले हल्लिहाल्छ नि त, त्यस कारण हल्लियो। अब
जस्तो मानिलियो तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमाले भित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि ती बाँकी होलान्, के साँच्चीकै त्यही हो? एमाले अहिले चरम गुटगत अवस्थामा छ?
तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु, त्यो बेला धेरै एमालेका सांसदहरू, नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नु होला भनेर भन्नुहुन्छ।
बताइदिनुहोस्।
त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्।
बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद?
अब यस्तो
मेटमरीले नि किन बोलिदिनु पर्ने?
छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त।
साहसी हुँदैनन्।
डर नभएका मान्छे, लोभ केही बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्। त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्।
मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्, किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन, मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने, त्यो रोग रहन्छ।
मानिज्यू, यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ।
त्यसैले
अनि महाधिवेशनमा दुईजना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे पनि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशन नसिद्दै आउनु भएको कि त्यो पो देखियो त तपाईँको
होइन, अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ। अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ। त्यसैले जे लिमिटेसन छ समय, त्यो भित्र हामी टुङ्ग्याउँछौँ।
अब तपाईँहरूको
अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ?
सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म। र उनी त यो देशको प्रधानमन्त्री हुने, सारा अनुकूलका मान्छे हुने, निरङ्कुश शासक बन्ने, अनि मोदी जस्तै हुने, ट्रम्प जस्तै हुने, म पनि कहाँ कम छु भन्ने थियो नि त। तर बुद्धि नपुर्याएर नै बिचमा गए, त्यो खालको सम्भावना थियो। तर आफ्नै बुद्धिले, आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्।
मुखमा आएको गाँस खस्छ त ओलीजीको माननीयज्यू?
तपाईँ हेर्नुहोस् त, आज त सबै कुरा के फेरि सचेत भइहाल्छन्। तर
मानिज्यू आज तपाईँ त्यसो भन्नुहुन्छ, पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँहरू बालुवाटार,
यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने नै, संसदीय दलले अब 10 जना छौँ, 2 सिट पनि धेरै नै हो,
मात्र दुई सिट, दुईटा मन्त्री दियो
दुईटा मन्त्रालय
होइन?
भने खुसी भएर तपाईँहरू सबै कुरा बिर्सेर जानुहुन्छ।
तर यस होइन होइन, तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दैन है।
कहीँ कतै सम्भावना छैन त ओलीजीको?
यो मेरो ठाउँबाट हेर्दा त्यस्तो देख्छु होइन, तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिन्न, तर मेरो आफ्नो ठाउँबाट उनी होलान् बन्लान् भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद मान्य।
हस्, धन्यवाद।
सबैभन्दा पहिला त म प्रश्न यसमा छु कि जुन गतिले मुलुक गइराखेको छ, जुन दुर्दशाबाट बजेट बनिराखेको छ, राप्रपालाई चित्त बुझेको छैन। त्यसको विकल्प अब 4-4 महिनामा प्रधानमन्त्रीले विश्वासको मत ल्याउने भनेको त यो असफल भइसकेको सरकार हो। त्यस कारणले गर्दाखेरि जुन चाहिँ एमाले र काङ्ग्रेस ठुला पार्टीहरूले निकास हामी दिन्छु भनिकन र जुन संविधानमा अलिकति अव्यवहारिक जे छ त्यसलाई पनि संशोधन गर्छु भनिकन आएको छ, त्यसको हामीले स्वागत गरेका मात्र हौँ। तर पार्टीले कार्य सम्पादन समितिमा बसेर निर्णय गरेको छैन। 26 गते हामी गर्दैछौँ।
हजुर, तर अध्यक्षले भनेको कुरा त राप्रपामा भइ नै हाल्छ। अध्यक्षभन्दा माथि सम्पादन समिति पनि अघि बढ्दैन होला जस्तो लाग्छ। खास कारण के हो यो संविधान संशोधनको बुँदा आउने बित्तिकै राप्रपाले एकाएक रातारात स्वागत गर्यो नि?
होइन, उहाँले हामीले त अहिले मात्र होइन, यो संविधानले यो मुलुकलाई चाहिँ गति दिन सक्दैन, संविधान परिवर्तन गर्नुपर्छ भन्ने राप्रपाको आजको होइन, हिजोको होइन, पहिलादेखि नै हामीले चाहिँ त्यो माग राखिराखेको छौँ। अहिले यी ठुला पार्टीहरूको दिमागमा घाम लागेको छ। देश बचाउने हो भनेदेखि संविधान संशोधन नगरिकन हुन सक्दैन भन्ने कुराहरू।
तर उहाँहरूको एजेन्डामा त यो संशोधनका बुँदाहरूमा समानुपातिक हटाउने भन्ने मात्र छ। तपाईँले भने जस्तो, राप्रपाले भने जस्तो हिन्दू राष्ट्र ल्याउने, राजा फर्काउने जस्ता बुँदा त छैनन् नि। के तपाईँले ती कुराहरू पनि पुरा हुन सक्ने सङ्केत पाउनु भएको हो र?
सुन्नुहोस्, बल्ल त अब संविधानै गलत भनिकन यी काङ्ग्रेस र एमाले बोलिसकेको छन्। बिस्तारै धेरै कुरा फुत्किँदै जान्छन्। देशलाई निकास दिने कि नदिने यो जल्दो बल्दो समस्या हो। यो मेन कुरो अहिले आइकन युवा शक्ति पलायन भइसकेको छ।
भनेपछि तपाईँहरूको राप्रपाको चाहिँ खास
अब मिडियाका तपाईँहरू बाहेक मैले चाहिँ न विद्यार्थी छ न मजदुरहरू यहाँ पाएका छौँ। विदेशबाट, इन्डियाबाट आइकन हजारौँको सङ्ख्यामा यहाँ बाटो घर बनाइराखेका छन्। भनेदेखि यसको निकास के त? यही हो। रात दिन जनतालाई चाहिँ सपना बाँडेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, सरकारमा टिक्नको लागि यी ठुला पार्टीदेखि लिएर सबैजना फसिराखेको छ।
राप्रपालाई चाहिँ खास यतिखेर संविधान संसदको एजेन्डा, संशोधनको एजेन्डा मिलेको हो अथवा कतिखेर सरकारमा जान पाइएला भनेर तपाईँहरू दाउ हेरेर बसिरहनु भएको थियो, त्यो दाउ मिलेको हो मध्यरातको काङ्ग्रेस एमालेको सम्झौताले।
सुन्नुहोस्, दाउ छोप्ने मान्छे भइदिएको भए त त्यही बेलामा राजीनामा प्रधानमन्त्रीको हातमा किन फ्याँकेर आउँथ्यो? टिक्न सक्थे। यता हेर्नुहोस्, मेरो प्रष्ट रूपमा व्यक्तिगत पार्टीको निर्णय अहिलेसम्म केही भएको छैन, तर मेरो व्यक्तिगत निर्णय के छ भनेदेखि जुन अवस्था देशको छ त्यसलाई निकास दिने बाहेक अरू विकल्प छैन। त्यसको लागि अब यी ठुला पार्टीहरूले सोध्ने बेला आइसकेको छ। र अर्को, अहिले भर्खर म सदनबाट बाहिर निस्किएको छु, एउटा मिटिङ थियो, त्यसमा जानको लागि। आज पनि त्यही रट्टाइराखेको, सबका फाइल बनेको छ। रविजीलाई म यो भन्छु, जसको फाइल बनेको छ, जसले कालो खाएको छ, अहिले पनि उहाँ गृहमन्त्री हुनुहुन्छ, तुरन्त 1 घन्टामा कारवाही गर्नुहोस्, नेपाली जनताले फुलमाला लगाउँछ।
अहिले यो गठबन्धन बन्नमा अहिले रवि लामिछाने, प्रधानमन्त्री प्रचण्डले फाइलहरू खोल्न लागे भटाभट। बेचैन झादेखि लिएर टिकापुरदेखि लिएर गिरिबन्धुसम्मको फाइलमा लहरो तान्दा पहरो गर्जिने डरले सरकार रातारात परिवर्तन हुने खेल अघि बढ्यो भन्ने चर्चा छ पछिल्लो समय। तपाईँको यसमा समर्थन कि विपत्ति?
सुन्नुहोस् न, अहिलेसम्म खालि एउटाले अर्कोलाई आरोप लाउने बाहेक यो झन्डा झन्डै 1.5 वर्ष नाग्यो, अरू काम भएको छैन। यदि गलत काम कुनै पनि ठुला पार्टीका नेताले गर्छ भनेदेखि अहिले पनि यो देशको गृहमन्त्री रविजी हुनुहुन्छ, निर्धक्कसँग कारवाही गर्नु दशी प्रमाण सहित। निर्दोषलाई फसाउन पाउँदैन। यदि गलत काम कसैले राष्ट्र दोहन गरेको छ, नेपालीको भविष्यमाथि खेलबाड गरेको छ, नेपालप्रति जासुसी गरेका छन् भनेदेखि कारवाही गर्नुहोस्। राप्रपा उहाँको पक्षमा बोल्छ।
मानिसहरू काङ्ग्रेस एमालेको सरकार बनाउने सम्झौता भइसकेको छ, तपाईँ राप्रपा पनि खुट्टा उचालेर बस्नु भएको छ सरकारमा जानको लागि, तर प्रधानमन्त्री टसमस गर्ने अवस्थामा हुनुहुन्न, राजीनामा दिन्न, 76-2 होइन सकेसम्म पेलेर 76-3 लानुपर्छ भन्ने उहाँको दाबी छ।
धन्यवाद। सुन्नुहोस्,
अब सरकारबाट नहटेसम्म त अर्को बन्न नपाउला, तपाईँहरूको के छ धारणा?
होइन, अब तपाईँले मलाई नै खुट्टा उचालिसक्नु भएको छ भनेपछि त मेरो त यत्रो मसिनो खुट्टा त छैन नि, हेर्नुहोस् न, सालको खामा जत्रो छ, उछाल्नलाई पनि 10-20 जना मान्छे चाहिन्छ।
प्रधानमन्त्री राजीनामा दिन पर्ने हो कि
त्यस कारण चाहिँ हामी मन्त्री खानको लागि मरिहत्ते हामी गर्दैनौँ, ढुक्क छ छैन।
राप्रपा उत्साहित छैन सरकारमा जानलाई?
समय परिस्थितिले के भन्छन् त्यो अनुसारको हामी पार्टीको निर्णय अनुसारको हामी अगाडि बढ्छौँ।
तर प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन नि, यसमा के भन्नुहुन्छ?
धन्यवाद। ठिकै छ नि, यही त गणतन्त्रको ब्युटी नै यही हो, होइन र? पत्रकारलाई पनि कान्तिपुरलाई के गर्यो, 12 भाइ भनिराखेका छन्, के के भाइ भनिराखेका छन्, यो सब एउटा नौटङ्की हो। यसरी मुलुक चल्दैन। राष्ट्र चलाउने हो भनेदेखि, नेपालीहरूको भविष्य बनाउने हो भनेदेखि सबैभन्दा ठुलो आत्माबाट स्वीकार्नुपर्छ। ती यी पार्टीहरूमा, यी नेतामा हामीले देखेको छैन। धन्यवाद।
त्यो त असर्टिभ छैन। 100 कति यो चाहिँ 65 निर्वाचन क्षेत्रमा रणनैतिक सडक हुन सक्दैन। रणनैतिक सडक भनेको चाहिँ यहाँबाट चाहिँ ड्रिभन थ्रु गरेर चाहिँ जतिसक्दो समुद्रतिर चाँडै जोड्ने हुनुपर्छ, त्यस्तो सडकहरू हुनुपर्छ चाहिँ नर्थदेखि साउथसम्म। त्यो त मलाई लाग्दैन त्यसलाई रणनैतिक भन्ने। तर अब रेलमार्गको त रिसर्च पनि भइरहेको छ, त्यो आवश्यकता पनि छ होइन। र अब त्योभन्दा पनि बढी चाहिँ नेपालमा यो सडककै बारेमा पनि अहिले भर्खर मैले बोलेको थिएँ, सडकले भूक्षय गर्यो, त्यसपछि त्यसले हरेक वर्ष कच्ची सडक बगाउने गर्यो, बगाएपछि अनि यो चाहिँ उर्वर भूमि झापादेखि पश्चिमसम्म चाहिँ नदीको सतह चाहिँ अल्टिच्युड चाहिँ एक्चुअली खेतीयोग्य जमिन र बस्तीभन्दा माथि उठ्यो भनेको छ। भनेपछि यहाँ रणनैतिक सडकको बारेमा चाहिँ खास अध्ययन पनि भएको छैन होइन। त्यस कारणले गर्दा अरू चाहिँ अब राष्ट्रिय गौरवको योजनाहरूको कुरा गरेको छ, त्यसको इम्प्याक्टको बारेमा चाहिँ कति अध्ययन गरेको छ। मलाई लाग्छ यो 3 वर्ष अथवा अलिकति बढी 41 महिना जुन सरकारले अवतरण गर्ने चाहिँ अपेक्षा गरिएको छ, यसमा चाहिँ यसपालि पुराना भुलहरू चाहिँ नदोहोरियोस् भन्ने कामना गर्छु र उहाँहरूले पनि त्यही चाहनुभएको छ।
खास गरी नेपालको विकासका लागि पूर्व पश्चिम रेलमार्ग र अरू जति पनि यो जल यातायातको क्षेत्रमा, रेल यातायातको क्षेत्रमा, हवाई यातायातको क्षेत्रमा विगतमा नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरि हामीले जुन योजनाहरू अगाडि सारेका थियौँ, अहिले चाहिँ यो 16औं पञ्चवर्षीय योजना पनि बनिसकेको र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने दिशातर्फ हामी अगाडि बढिरहेको सन्दर्भमा विगतमा हामीले सारेका यी महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका योजनाहरूलाई आगामी दिनमा थप व्यवस्थित र योजनाबद्ध ढङ्गले अब बन्ने सरकारले अगाडि बढाउँछ।
आज भर्खरै प्रतिनिधि सभाको करेन्ट विषयमै जाउँ। हिजो त तपाईँले भयानक एकदम आफ्नो एकदमै दमदार भाषण गरि नै सक्नु भएको छ, प्रतिनिधि सभामा बोलिसक्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रवक्ता पनि हुनुहुन्छ उहाँ पार्टीको मनिष झाले बेचन झाको चाहिँ पुरा त्यो कुण्डली बोकेर आउनु भएको रहेछ। उहाँ भारतीय नागरिक हो, दोहोरो नागरिकताका कुराहरू क्याबिनेटबाट नै बेचन झा जस्ता व्यक्तिलाई चाहिँ नागरिकता दिएको रहेछ, अब यसको छानबिन हुनुपर्छ भन्ने जस्ता कुराहरू आए। झन् झन् पेचिलो पो बन्दै गयो त, यो के भइरहेछ माननीयज्यू?
केही पनि छैन। कुनै पनि कुराहरू बाहिर आइसकेपछि सप्रमाण आउँछ भने त्यसको छानबिन राज्यका निकायहरू छन्, ती निकायले गर्नुपर्छ। नागरिकताको मिसयुज पनि भएको हुनसक्छ। कुनै पनि व्यक्तिमाथि आरोप लगाइरहँदाखेरि पहिला त त्यो कुरा पुष्टि हुने गरी नै बोल्नुपर्छ। व्यक्तिको आफ्नो गरिमा हुन्छ, आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, चाहे जोसुकै होस्, गल्ती गरेको मान्छेको पनि त इज्जत सम्मान त हामीले गर्नुपर्यो। उसलाई गल्ती अनुसारको कानुनी कारवाही हुन्छ, त्यो बेग्लै कुरा हो। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिका बारेमा दोहोरो नागरिकता छ, तेह्रो नागरिकता छ, अथवा चाहिँ नि दुईवटा पासपोर्ट बोकेका छन् कतिपयले भन्ने कुरा जुन बाहिर आइरहेका छन्, विगतदेखि नै आएकै छ यो कुरा। यी सबै कुरालाई समग्रतामा वास्तवमा हाम्रो नागरिकता कहीँ दुरुपयोग भएको छ कि, हाम्रो पासपोर्टहरू कहीँ दुरुपयोग भएको छ कि, हाम्रो नेसनल आइडी कार्डहरू कहीँ दुरुपयोग भएको छ कि भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ। अहिले पनि छानबिन गरे भइहाल्यो। अहिले पनि अब सिडिओहरू छँदैछन्, गृह मन्त्रालय छँदैछ, अब यो केन्द्रीय अनुसन्धान ब्युरो छँदैछ, भनेपछि छानबिन गर्ने निकाय छँदैछन्। अब अहिले उहाँहरूले त्यस विषयमा छानबिन गर्नु भएन भने पछि बन्ने सरकारले गर्छ, त्यो गर्नुपर्छ।
माननीयज्यू, अहिले नेपाली कङ्ग्रेस र एमाले बीचको जुन गठबन्धन चाहिँ संविधान संशोधनका लागि र संविधानमा भएका केही नचाहिँदा बुँदाहरूलाई चाहिँ नि संशोधन गर्नै पर्ने आवश्यकता भएको हुनाले गठबन्धन भन्दै गर्दा माओवादीका साथीहरू र विशेष गरी माननीयहरूले पनि प्रतिनिधि सभामा के भन्नुभयो भने कङ्ग्रेस एमाले दुई तिहाई नै पुर्याउला प्रतिनिधि सभामा, ठिक छ पुर्याओस्, तर राष्ट्रिय सभामा ल पुर्याएर देखाओस् त, राष्ट्रिय सभाबाट हामी हल्लिन पनि दिँदैनौँ भन्ने खालको चेतावनी तपाईँहरूलाई आएको छ। तपाईँले यो संविधान संशोधन गर्न त्यति सहज छ?
संविधान संशोधन गर्न सहज छैन। त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। हामी दुईवटा एक ठाउँ नआए त यो सहज छँदै छैन, यो सम्भावनै छैन। किनभने दुई तिहाई बहुमत एमाले कुनै कोलेसन बनाए पनि त पुग्दैन, गाह्रो छ। कङ्ग्रेसले अलगै कोलेसन बनाए पनि त पुग्दैन, त्यो पनि सम्भावना देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो, त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो। त्यो सहमतिले सङ्घीय संसदमा दुई तिहाई कमान्ड गर्छ, दुईवटा पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ। हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ भन्ने आउनुभयो भने
होइन, सडकमा आउनुहुन्छ अरे। तपाईँहरूले राष्ट्रिय सभालाई बिर्सिनु भयो कि क्या हो भनेर तपाईँलाई सम्झाउन खोज्नु भयो भने उहाँहरूले।
राष्ट्रिय सभा हामीले सम्झेका छौँ। राष्ट्रिय सभा भनेको सङ्घीय संसदको एउटा अङ्ग हो। सङ्घीय संसदको दुई तिहाई बहुमत चाहिने हो। राष्ट्रिय सभा अलग्गै होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त दुई तिहाईबाट संविधान संशोधन हुन्छ, त्यो कुरा संविधानमा स्पष्ट छ। त्यसो हुँदा राष्ट्रिय सभाले पनि त आखिरी आफ्नो अधिकार पुगेन, राष्ट्रिय सभा प्रभावकारी ढङ्गले चलिरहेको छैन, त्यसैले संविधानमा केही हेरफेर हुनुपर्छ भनेर त माओवादी साथीहरूले नै राष्ट्रिय सभामा हामीले बोलेको सुनेका छौँ। भनेपछि जब संविधान संशोधनको बेला आउँछ त्यो बेला उहाँहरू पछि हट्नुहुन्छ कि संविधान संशोधनलाई साथ दिनुहुन्छ, त्यो त हेरौँला होइन। हिजो पनि यो चुचे नक्सा जारी गर्दा पनि त संविधान संशोधन भयो, बहुमतबाट मात्रै है, दुई तिहाई बहुमतबाट मात्रै होइन कि सर्वसम्मतबाट भएको, एकजना मान्यजी बाहेक कसैको पनि त्यसमा विरोध थिएन। भनेपछि संविधान संशोधन सकेसम्म यो हामी दुई तिहाईबाट गर्ने बाटोमा लाग्दैनौँ, सर्वसम्मत ढङ्गबाट गर्ने बाटोमा लाग्छौँ र त्यो बाटोमा लाग्दा नेकपा माओवादीको पनि समर्थन हामीले लिन्छौँ।
तर पनि त अहिले प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिलेको कन्डिसनमा विश्वासको मत प्राप्त गर्ने कहीँ कतै आधारै देखिँदैन र पनि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। भनेपछि अहिले माओवादी त समग्रमा एमालेको नेतृत्वको सरकारलाई केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बन्नलाई छेक्नको लागि 76को उपधारा 2बाट चाहिँ फुर्लुक्क उफ्रेर 3मा जानको लागि नै यो सबै खालको स्टेप त चालेको देखिन्छ माननीयज्यू। भनेपछि एमालेलाई त अलिक गाह्रो होला जस्तो छ त।
होइन, रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउन गयो भने झम्टिनु पनि हुन्छ। त्यहाँदेखि अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु,
डरै सम्झाउनु भने।
हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। होइन, यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन। त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन। गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैनन्, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न। त्यसैले यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ। त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ।
तर पनि त अहिले यत्रो बाढी छ, पहिरो छ होइन, मान्छेको ज्यान गइरहेको छ, कतिपय राजमार्गहरू अवरुद्ध छन्, उद्धारका कुराहरू छन्, राहतका कुराहरू छन्। यस्तो बेलामा चाहिँ अहिले यसरी कङ्ग्रेस एमाले जस्तो ठुलो जिम्मेवार पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउनु यो आवश्यक आफैमा थियो कि थिएन? फेरि तपाईँहरूमाथि अर्को गम्भीर आरोप के छ भने यो अहिले चाहिँ विशेष गरिकन गिरिबन्धु, हुन त माननीयजीहरूले पनि बोलिसक्नुभयो, गिरिबन्धुको कुराहरू, त्यस्तै गरी नक्कली भुटानी शरणार्थीको यो बेचन झालाई पक्राउ गरेपछि बेचैनी भयो सबैजनालाई भन्ने कुराहरू छ। तपाईँहरूमाथि पनि यस्तो आरोप त लागेको छ नि अहिले,
आरोप लाग्छन्, अब टिप्पणीहरू हुन्छन्, त्यसको आधारमा नेकपा एमाले जस्तो पार्टी उत्तेजनामा आउनु हुँदैन, संयमता गुमाउनु हुँदैन। हामी संयम छौँ, किनभने हामी जिम्मेवार हौँ र फेरि हामी जिम्मेवारी लिँदै पनि छौँ, नेतृत्व लिँदै पनि छौँ भने हामी उत्तेजित हुने अवस्था छैन। संयमताका साथ हामी जान्छौँ। साथीहरूले अहिले अब सरकार गुमाइरहँदा, मन्त्री गुमाइरहँदा केही आक्रोशित हुनुहुन्छ होला, झन्डावाल गाडी छुट्ने भयो, मन्त्री क्वार्टर छुट्ने भयो, सेवा सुविधाहरू छुट्ने भए, व्यक्तिगत हिसाबले पनि घाटा छ नि उहाँहरूलाई। त्यो घाटाको कारणले कतिपय आक्रोश पोख्नु भएको छ। त्यसमा एमाले उहाँहरूलाई फेरि पनि भन्छु कि सम्झाउँछौँ, हामी सम्झाउँछौँ, बुझाउँछौँ। नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको सरकार बन्दाखेरि सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ। उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि। पार्टीको लिगेसी, पार्टीको इतिहास, भूमिका सबै हिसाबले कङ्ग्रेस र एमालेलाई ज्यादा पत्याउला। छानबिन गर्ने निकायले पनि अझै प्रभावकारी ढङ्गले छानबिन गर्नुहोला। होइन, हिजो रवि लामिछानेजीको स्थानबाट, ठाउँबाट छानबिन जति प्रभावकारी हुन्थ्यो, सेना प्रहरी, पुलिस प्रहरी कर्मचारीले उहाँलाई जुन हैसियतले हेर्थे, अब बन्ने गृहमन्त्री चाहे कङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, त्यो त उहाँभन्दा ज्यादा प्रभावकारी हुन्छ नि। संसदीय व्यवस्थामा त यही हो नि कुरा त। त्यसैले छानबिनहरू रोकिँदैनन्, छानबिनहरू झन् प्रभावकारी हुन्छ। ल, धन्यवाद।
माननीयज्यू, अब नयाँ बन्ने सरकारमा तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ, तपाईँको रोजाइमा कुन मन्त्रालय?
व्यापक हल्ला छ। योगेश भट्टराई कुन मन्त्री हुँदै हुन्छ आज खुलासा गरिदिनुहोस्।
अब तपाईँहरू सबैलाई दुध र भात।
माननीयज्यू, अहिले विशेष गरी माओवादी केन्द्रका माननीय सांसद र नेकपा एमालेका माननीय सांसदको अहिले बडा गजबको दोहोरी हुँदाहुँदै आज त गीतकै प्रतिस्पर्धा जस्तो पनि सुरु भइसक्यो। कहिले प्रधानमन्त्रीले गीत गाउने, अब आज त एमालेका प्रमुख सचेतक पनि गीत गाउने हुन्थ्यो, यो खालको अवस्था छ। तपाईँहरू चाहिँ काङ्ग्रेसले त्यति साह्रो बोलेको पनि देखिएको छैन। काङ्ग्रेसको रिजर्भेसन कहाँ छ अथवा काङ्ग्रेसको चाहिँ अहिलेको अवस्थामा काङ्ग्रेसले कसरी हेरिरहेछ?
होइन, यस्तो हो कि अब कुन कुरा संवैधानिक हो, न्यायिक हो, स्वाभाविक हो भन्ने पक्षबाट हेरिनुपर्छ। अब प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो। अब खास त एमाले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनतिर नलागेर चाहिँ उहाँले राजीनामा गर्दा स्वाभाविक हुन्थ्यो।
होइन, प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर भनिसकेपछि त्यो असंवैधानिक कुरा होइन, त्यो संवैधानिक व्यवस्थाभित्रकै कुरा हो। त्यसैले संवैधानिक व्यवस्थाभित्रको कुरा प्रधानमन्त्रीले गर्न चाहनुभयो, अब किन गर्नुहुन्छ चाहिँ खबरदार भन्नुको केही अर्थ छैन। 28 गते संसदमा विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब एमालेका साथीहरूले विश्वासको मत नदिए भइहाल्यो। त्यसैले त्यो चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, यो गर्नु पर्यो, मतलब त्यो केही पनि आवश्यक छैन।
गीत गाउने पनि भयो त्यहाँ।
अब यो चाहिँ दोहोरी गर्नुको कुनै आवश्यक छैन। 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भनिसकेको छ। नेकपा एमाले पनि विश्वासको मत नदिने भनिसकेको छ। काङ्ग्रेस र एमाले नदिएपछि प्रधानमन्त्रीले विश्वासको मत पाउने कुनै सम्भावना छैन। विश्वासको मत पाउने सम्भावना नभइरहेको प्रश्न हुँदाहुँदै पनि प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नुभयो, त्यो असंवैधानिक कुरा होइन। त्यसैले संवैधानिक व्यवस्थाभित्र नियमले, कानुनले, परम्पराले मिल्ने कुरा प्रधानमन्त्रीले गर्न खोज्नुभयो भने किन गरिस् भनेर प्रश्न गर्नुको कुनै अर्थ छैन।
जस्तो एमालेलाई सत्ताको
भनेपछि एकछिन नेपाली काङ्ग्रेसलाई त्यसो भए अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको चाहिँ दुईटै हातमा लड्डु देखियो, किनभने संविधानको धारा 76 को 2 अनुसार गए पनि सम्झौताले कार्यान्वयन हुने, 3मा गए पनि ठुलो दलको संसदीय दलको नेताको हैसियतले तपाईँकै पार्टी सभापति चाहिँ प्रधानमन्त्री हुने भनेपछि कङ्ग्रेसले चाहिँ दुइटै हातमा चाहिँ लड्डु बोक्ने अवस्था भएर तपाईँहरू एकदमै मौन भएर बस्नु भएको छ।
होइन नि, यो यस्तो छ हेर्नुहोस्, यो 2 र 3 को कुरामा पनि मलाई चाहिँ खासै राजनीतिक रणनीतिको पक्षबाट यो सहमतिमा म धेरै खुसी छैन। होइन, नेपाली कङ्ग्रेसले काङ्ग्रेस पार्टीलाई यो सहमतिले कहाँनिर लाभ हुन्छ, स्ट्राटेजिक हिसाबले यो सहमतिले चाहिँ काङ्ग्रेसले के प्राप्ति गर्छ भन्ने कुरामा म अझै अस्पष्ट छु। तर अब संसदीय दलले त्यो निर्णय गरिसकेको छ, त्यो आन्तरिक रूपमा हामीले यसको बारेमा लिडरहरूलाई सोध्ने कुरा आफ्नो ठाउँमा छ। तर सार्वजनिक रूपमा मैले भन्ने कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा समर्थन गरिसकेको छ, त्यो पनि 76(2 अन्तर्गत होइन, 76(2 अन्तर्गत नै प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गरिसकेको स्थिति छ।
राष्ट्रपतिले बनाउने होला नि त यहाँ फेल भएपछि,
होइन, अब म राष्ट्रपतितिर पनि जान्न, म नेपालको कानुनको व्याख्या गर्नतिर पनि जान्न, न्यायिक पक्षबाट हेर्ने त्यो अर्को विषय हो। तर म त राजनीतिकर्मी हो, मेरो पार्टी त राजनीतिक पार्टी हो। त्यसैले राजनीतिक पक्षबाट नेपाली कङ्ग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2 अन्तर्गत बनाउने भनेर भनिसक्यो। यो कोलिसन कल्चरलाई व्यवस्थित गर्नुपर्ने, यो गठबन्धनीय संस्कृतिलाई विकसित गर्नुपर्ने आजको दिनमा काङ्ग्रेसले हस्ताक्षर गरेर संसदीय दलबाट निर्णय गरेर दिइसकेपछि त्यसमा फेरि तलमाथि गर्नु हुँदैन। यो 76(2 अन्तर्गत प्रधानमन्त्रीजीले के अरे केपी ओलीजीले प्रधानमन्त्री हुनका निम्ति काङ्ग्रेसबाट समर्थन प्राप्त गर्नुहुन्छ। यो राजनीतिक विषय हो। अब अदालतमा गएपछि अदालतले के गर्छ त्यो कानुनी विषय भयो, होइन? राष्ट्रपतिज्यूले के गर्नुहुन्छ? मेरो विचारमा राष्ट्रपतिज्यूले यो डेमोक्रेटिक भ्यालुलाई राम्ररी बुझ्नुहुन्छ, संसदीय व्यवस्थालाई राम्ररी बुझ्नुहुन्छ, संसदको आशयलाई राम्ररी बुझ्नुहुन्छ। मलाई लाग्छ उहाँले पनि केही गर्नुहुन्न। त्यसैले काङ्ग्रेस र एमाले बीचमा जे सहमति भयो त्यही सहमति लागू हुन्छ भन्ने मलाई लाग्छ र दलीय पक्षबाट चाहिँ त्यसलाई लागू गर्न नेपाली कङ्ग्रेस बाध्य छ भन्ने मलाई लाग्छ। अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीलाई यो गठबन्धनले के लाभ दिन्छ, यसले राजनीतिक फाइदा के हुन्छ, यो हामीले किन बनाएको, मेरो नेतृत्वलाई मैले सोध्नै बाँकी छ, होइन?
सोध्नु भएको चाहिँ छैन।
अस्ति संसदीय दलमा सोध्ने भनेर मैले हात उठाएँ, मैले बोल्न पाइनँ, त्यो मेरो विषय भयो, मेरो दलको विषय भयो। तर सार्वजनिक विषय के हो भने मेरो दलले निर्णय गरेर हस्ताक्षर गरेर दिइसक्यो। अब यो चाहिँ एकदमै पल पलमा बेमानी गर्ने कम्तीमा काङ्ग्रेसले गर्दैन।
अब त्यसमा अर्को कुरा पनि बताइदिनुहोस् न त माननीयज्यू, यहाँले यति कुरा गरिसकेपछि केपी शर्मा ओली नेतृत्वको सरकार अधिनायकवादी हो र यही अधिनायकवादलाई मैले मुक्त गराएँ तपाईँहरूको महाधिवेशनमा तपाईँको पार्टी सभापतिले भन्नुभएको है शेरबहादुर देउवाले, र अधिनायकवादी यो सरकारमा जनताले रुन पनि पाउँदैनन्, हाँस्न पनि पाउँदैनन् भन्ने त्यो अवस्था। अर्को अवस्था चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा संसद दुई पटक भङ्ग, त्यसपछि भङ्ग भएको अवस्थामा 52वटा ठाउँमा चाहिँ संवैधानिक निकायमा नियुक्ति, त्यसबेला कङ्ग्रेसले चर्को विरोध। अहिले कङ्ग्रेस के भन्छ भने त्यसबेला हामी थिएनौँ, अब सबै ठिकठाक हुन्छ, तपाईँहरू चिन्ता नलिनुहोस् भनेपछि केपी ओलीज्यूको जिम्मा चाहिँ अहिले नेपाली कङ्ग्रेसले लिएको हो होइन त?
होइन, त्यो सबै ठिकठाक हुन्छ भनेर जिम्मा म लिन्न। मेरो कुरा के छ भने अब यो राजनीतिमा जे बोलिन्छ असाध्यै धेरै इमान्दार हुन एकदमै गाह्रो छ। हाम्रो राजनीतिक जुन ढङ्गले विकसित भएको छ, तपाईँले 6 महिना अगाडि कुनै पनि नेताले के बोलेको थियो र त्यो बोलीसँग आज उसले गरिरहेको व्यवहार हेर्नु भने कसैको नि मिल्दैन, कसैको नि मिल्दैन।
ट्याली गर्दा
त्यसकारण के हो भने अब प्रचण्डज्यूले ओलीका बारेमा के भन्नुभएको थियो, ओलीकै समर्थन लिएर उहाँ फेरि चाहिँ यो निर्वाचन भएपछि दुईचोटि प्रधानमन्त्री हुनुभयो। प्रचण्डजीका बारेमा ओलीज्यूले के भन्नुभएको थियो? श्रद्धेय ओली केपी ओलीज्यूले प्रचण्डज्यूलाई नै प्रधानमन्त्री बनाउनु भयो। शेरबहादुर देउवाज्यूले पनि उहाँ धेरै बोल्ने मान्छे होइन, तर उहाँले भनेका कुरा पनि ठ्याकठ्याक्कै मिलेको छैन। अब ओलीज्यूले शेरबहादुर देउवाज्यूलाई के के भन्नुभयो त्यो रेकर्डमा छँदैछ। त्यसैले त्यो पुस्ता भन्नेमा पनि इमान्दार भएन, गर्नेमा नि इमान्दार भएन। त्यो पुस्ता खालि सत्ता प्रधान भयो, सत्ताका निम्ति मात्रै त्यो पुस्ताले छिनाझम्टी गर्यो। अब त्यो मैले चाहिँ ढाकछोप गरेर ढाकिँदैन, डिफेन्ड गरेर डिफेन्ड पनि हुँदैन, होइन। यो त्यो म चाहिँ एकदमै धेरै पार्टीको सदस्य हुँ, त्यसकारण फित्ता नापेर कहीँ नदेखिने गरी छोप्नुपर्छ भन्ने मलाई छँदै छैन। कुरा चाहिँ के हो भने अब यी राजनीतिक विषयहरूको सन्दर्भमा मेरो पार्टीले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गर्यो, होइन। पार्टीमा मैले भनेका कुरा सबै हुन्छन् भन्ने पनि छैन। अब त्यो राजनीतिक विषय भएको कारणले केपी ओलीज्यूलाई अब दुईटा अवसर प्राप्त भएको छ। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। काङ्ग्रेसले समर्थन गरेपछि झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस्, एमालेको होइन। यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस्, जनताको भइदिनुहोस्। र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ। रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने, महसुस गर्ने, थाहा पाउने गरी तपाईँले केही काम गरिदिनुहोस्। र तपाईँ मिलाउने, समन्वय गर्ने क्षमताको मान्छे होइन पनि भनिन्छ, त्यसलाई पनि मिथ्या साबित गरिदिनुहोस्। तपाईँ रिजिड मान्छे हो, एग्रेसिभ मान्छे हो, कसैलाई सम्मान नगर्ने मान्छे हो भन्ने छ, त्यो होइन भनेर प्रमाणित गरिदिनुहोस्। यो कोलिसन कल्चर विकसित गर्ने सन्दर्भमा केपी ओली जस्तो फाइन, सजिलो, होइन, कुरा बुझ्ने मान्छे अर्को छैन भनेर प्रमाणित गरिदिनुहोस्। होइन भने अब यो संविधान सभाको निर्वाचन, यो संसदको निर्वाचन भएपछि माओवादी र एमाले मिले जम्मा 2 महिना पनि मुस्किलले टिकेन, होइन। पछिल्लो समय फेरि केपी ओलीज्यूले नै भरविश्वास दिलाएर सबभन्दा ठुलो पार्टीको समर्थन छोडेर त चाहिँदैन जा भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई निकाल्नुभयो। केपी ओलीको भरविश्वास गरेर स्वर्गमा नर्कमा सँगै जाने भनेर भयो, त्यो पनि 2 महिना टिकेन।
सरसल्लाह भयो।
त्यसकारण यत्रो उचाइ भएका नेताहरूको व्यक्तित्व यस्तो खालको बन्नु हुँदैन। अब बहुमत पनि आउँदैन, नेताहरू आफूले जता कुर्सी पाइन्छ त्यतै मात्रै जान्छन्, बोलीको पनि केही विश्वास छैन, होइन, कहीँ कतै इमान्दारिता छैन। अनि यस्ता नेतृत्वले कोलिसन कल्चर कसरी विकसित गर्छ, होइन? मिलेर सरकार बनाउनु पर्ने, मिलेर देश बनाउनु पर्ने, देश बनाउने कुनै चिन्तै छैन, आफू कसरी कुर्सीमा जान्छु भन्ने चिन्तन मात्रै रहिरह्यो भने त अब यो चाहिँ कस्तो हो भने अब उहाँहरू इतिहासमा कस्तो पात्र हुने, त्यो मेरो सभापतिको हकमा पनि हुन्छ, होइन। तर अरू कुरा धेरै डिमेरिट्सहरू होलान्, तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको कुरा चाहिँ गर्नुहुन्छ, त्यो कुरा उहाँले स्थापित पनि गर्दै जानुभएको छ। अरू नेताले पनि त्यसो गर्नुहोस्। त्यसैले हस्ताक्षर गिराएर सही गरेका नेताहरू त्यो हस्ताक्षरबाट विमुख हुने, त्यसलाई कार्यान्वयन नगर्ने, राजनीतिमा यस्तै हो, चलिरहन्छ।
अब यो
कुर्सी प्राप्त हुन्छ भने जे बोल्दै नै हुन्छ भन्ने खालको न्यारेटिभ स्थापित नगर्नुहोस्। तपाईँहरू कल्चर स्थापित गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले यो देशलाई कुन बाटोमा लिएर जाने भन्ने ठाउँमा हुनुहुन्छ। त्यसैले अब त्यो ठाउँमा बसिरहने पनि धेरै दिन छैन, यो अन्तिम पटक हो जस्तो लाग्छ।
यो अन्तिम पटक चाहिँ तपाईँहरूले केही गर्नुभएको थियो भनेर नेपाली समाजले सम्झिने परिस्थिति बनाइदिनुहोस्, नेपाली जनताको साझा नेता भइदिनुहोस्, हामीले दुःख मेहनत गरेर ल्याएको संविधान कार्यान्वयन गर्नका निम्ति सहयोगी भइदिनुहोस्।
जस्तो तपाईँहरूको सभापतिको त अन्तिम वर्ष होला, तर केपी ओलीले त सार्वजनिक रूपमै भन्नुभएको छ 20 वर्ष कसैले नच्याए पनि हुन्छ भनेर। अनि कसरी विस्थापन गर्न सक्नुहुन्छ पुराना नेताहरूलाई तपाईँहरू?
होइन, त्यस्तो दम्बको केही अर्थ छैन। 20 वर्ष नेपालले एउटै व्यक्तिलाई प्रधानमन्त्री नेतृत्व मान्न सम्भव छैन, होइन? मेरो विचारमा अब खास गरी के हुन्छ भने यो नेचुरल प्रोसेस हो कि पोलिटिक्सको पनि अन्त सबै नेचुरल कुरा लागु हुने, पोलिटिक्समा नहुने हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने नेकपा एमाले भित्रबाट उहाँ पछिको जेनेरेसनले उहाँलाई थ्रेट गर्न सकेन, होइन? कङ्ग्रेसको पनि त्यस्तो भयो। त्यसैले यो चाहिँ तर यो के हुन्छ भने अरूले दिएर मात्रै पाइन्छ भन्ने सोच भएको नेतृत्व हाबी भएको कारणले यो स्थिति भएको। तर अब पछिल्लो पुस्ताले त्यो मान्दैन, होइन? लामो समय एउटै कसैको नेतृत्व मान्दैन, कसैले भनिरहेको कुरालाई, दाबी गरिरहेको कुरालाई तथ्य प्रमाणहरूको आधारमा हेर्छ। त्यसैले यो अब 20 वर्ष नेपालमा एउटै व्यक्तिले राज गर्ने जति करिश्मा भए पनि सम्भव छैन।
कङ्ग्रेसभित्रै पनि पछिल्लो पुस्ताले यो गठबन्धन, यो सरकारलाई चाहिँ मजाले स्वीकारेको चाहिँ छैन। तपाईँले मनमा ढुङ्गा राखेर पनि सभापतिलाई होमा हो चाहिँ मिलाइराख्नु भएको छैन
भन्न मिल्दैन, होइन? मैले यति मात्रै भने। कुरा के हो भने काङ्ग्रेस एमाले दुईटा पार्टी दुईटा मिले, होइन? काङ्ग्रेस एमाले मिलेपछि त भयङ्कर ठुलो उत्साह हुनुपर्ने हो नि, होइन? संसदमा सबै मिले भने पनि हुन्छ, होइन? अब नेपालको संविधान परिवर्तन संशोधन हुने भयो, त्यसका निम्ति आवश्यक सङ्ख्या जुट्यो, त्यो पनि। अब सुशासन, हामी दुईटाको मिलनको प्रतिबद्धता सुशासन छ, सुशासन स्थापित हुने भयो, भ्रष्टाचार अन्त्य हुने भयो, होइन? अहिले गिर्दो आर्थिक अवस्था अब त्यो युटर्न भएर पुरै उकालो लाग्ने भयो, होइन? ओह्रालो फर्किने, ओह्रालोतिर फर्किरहेको युटर्न भएर उकालोतिर जाने भयो, होइन? स्थिरता हुने भयो। हामीले भनेका कुरा त भयङ्कर छ नि त, तर त्यसमा विश्वास छैन। त्यसैले त्यो विश्वास दिलाउने गरी यो एलायन्स अगाडि बढ्यो।
त्यसै कि नि तपाईँहरूले गिरिबन्धुको पनि धेरै प्रश्नहरू उठाउनु भएको थियो। अब चाहिँ के हुन्छ? तपाईँ त अब सरकारमा आउँदै हुनुहुन्छ, एमालेसँगै सहकार्य गर्दै हुनुहुन्छ। अब पनि कङ्ग्रेसभित्रका युवा सांसदहरू जसले चाहिँ संसदभित्र एउटा गर्जमान र थर्कामान तरिकाले आवाज उठाउनुहुन्थ्यो गिरिबन्धुको विरुद्ध, अब चाहिँ के होला? तपाईँहरूले आवाज उठाउनुहुन्छ या त्यसमा पहल कदमी देखाउनुहुन्छ कि त सरकारको यो मिलेमतोमा त्यो गिरिबन्धु पनि राफराफ हुन्छ?
इभन त्यसमा नक्कली भुटानी शरणार्थी प्रकरण र आज त मनिष झाले रासोपाका माननीयले त बेचन झाको फेरिस्त नै प्रस्तुत गरिदिनु
शरणार्थी पनि जोडिएको छ,
होइन, अहिलेसम्म संसदमा जुनसुकै पार्टीले आफूलाई कुन काण्ड सजिलो हुन्छ, कुन काण्ड उठाइदिँदा आफ्ना कोही पर्दैनन्, कुन काण्ड उठाउँदा सत्ता जोगिन्छ,
भएको।
सरकारमा स्थापित पनि भइन्छ,
स्थापित मात्रै भइन्छ, त्यही मात्रै काण्ड उठाउँदै आउनु भएको हो। हामी दुई चारजना पात्र मात्रै हो सबै काण्डका बारेमा बोल्ने, सत्ता जेसुकै होस् मतलब नगर्ने, होइन? यो अब मिडियाले कति लियो लिएन, हाम्रो न्यारेटिभ त्यस्तो बन्यो बनेन, त्यो अर्कै कुरा हो। तर हामी केही पात्र मात्रै हो जसले सबै काण्डका बारेमा बोलेको छ, आफ्नो भित्रको आफ्नो बाहिरको। त्यसकारण अब काङ्ग्रेस सत्तामा गयो, यसको अर्थ चाहिँ भएका देखिएका तथ्यहरूले पुष्टि गरेका कुरा बोलिँदैन भन्ने छैन। हामीले सरकारमा जान सहमति गरेको हो, इस्युहरू नउठाउन सहमति गरेको होइन। मुद्दाहरू नबोल्न, संसदमा नबक्न, नभन्न सहमति गरेको होइन। राजनीतिक रूपमा कम्प्रोमाइज गर्न सहमति गरेको होइन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू गिरिबन्धु प्रधान हुनेवाला प्रधानमन्त्रीज्यू गिरिबन्धुमा जोडिनु भएको छ, होइन? यत्रो धेरै प्रश्न उठेको छ, देशको सबभन्दा बागडोर मतलब बागडोर बोकेको व्यक्तिसँग जोडिएको विषय उहाँ नै नबोलिकन सुखै नहुने स्थिति बन्छ, होइन?
जवाफदेहिता खोज्नुहुन्छ।
त्यसमाथि अदालतले पनि त्यसका बारेमा केही भनेको छ। त्यसकारणले त्यो चाहिँ उत्तरदायी जवाफदेही बन्ने सन्दर्भसँग त जोडिएको छ। तपाईँ गिरिबन्धु भन्नुहोस् या भुटानी शरणार्थी भन्नुहोस्, त्यति मात्र होइन, काण्ड थुप्रै काण्डहरू छन्। त्यसैले त्यो सबै काण्डमा जनताको चित्त बुझ्ने गरी छानबिन हुनुपर्छ
अब आउने प्रतिपक्षले यो गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्दा हुन्छ, मिल्छ?
भने भन्दा त जे पनि हुन्छ, हेर्नुहोस्, होइन? अब यो जे अब हिजो सत्तामै हुँदा होइन नि,
होइन, यहाँहरूले सहकारी बन्धु भने जस्तै अब चाहिँ भुटानी बन्धु भन्न मिल्छ कि मिल्दैन?
यस्तो हो कि साथीहरूले पनि विश्वास गुमाइसक्नुभयो।
सत्तामा हुँदा भुटानीको केही कुरै आएन, के अरे गिरिबन्धुको केही कुरै आएन, किनभने त्यो सत्ता जान्थ्यो होइन। हिजो त केपी ओलीमाथि नै विश्वास गरेर सरकारमा जानुभएको, शर्त नै सायद त्यही थियो। अब सत्ता फुत्किएपछि कसैले विश्वासघात गरेपछि विश्वासघात गर्नेलाई देखाइदिन्छु भनेर काण्डहरू ल्याएर पनि अर्थ छैन। तर कुरा के हो भने सारमा, किनभने त्यो आफूलाई सुविधा हुने गरी मात्रै काण्डहरू उठाउँछन्, यो सबै काण्ड उठाउँदैनन्, आफूसँग जोडिएको प्रश्नहरूको सही जवाब दिन सक्दैनन् भन्ने भइसक्यो। त्यसले एकदमै धेरै निराशा बढाइसक्यो। तर मलाई सोध्नुहुन्छ भने यी सबै काण्डहरू उठ्नुपर्छ, यसका बारेमा सरकार चाहिँ जवाबदेही हुनुपर्छ।
धन्यवाद।
Thank you.